ठोकेर म अगाडि बढ्छु भनेर रवि सरले भन्नुभएको थियो। आज यो रवि सरसँग किन यो पुगेन? किन आज यहाँनिर बस्ती यसरी उठाइँदाखेरि पनि रवि सरको एउटा पनि न्युजमा आइँदैन? किन त आएन त यो? उहाँहरूले गर्नु खोज्या त यो मिलो मतमै हामीलाई उठाउनुको लागि
उहाँले त वास्तविक सुकुम्बासीलाई चाहिँ म साथ दिन्छु, हुकुमबासीहरूलाई साथ दिन्न भन्नुभएको छ।
हो। मैले पनि यही नै भनेको हो, वास्तविक सुकुम्बासीले पाओस्। हुकुमबासी छ, हाम्रो कहीँ जग्गा जमिन छ भने हामी आफ्नो ठाउँमा जान्छौँ, तर नहुनेले त पाउनु पर्यो नि त। कमसेकम 15 दिनको मात्रै टाइम दिएर हामीलाई ल है 15 दिनमा यस्तो हुँदैछ, तिमीहरूलाई हामीले फलाना ठाउँमा यस्तो व्यवस्थित गरिदिएको छौँ, यसरी 15 दिनभित्रमा तिमीहरूले खाली गरेन, हामीले व्यवस्था गरेको ठाउँमा पनि गएन भने हामी आएर डोजर चलाउँछौँ भने भए पनि हामी त्यसमा खुसी हुन्थ्यौँ, हामी गर्व गर्थ्यौँ सरकारलाई। तर एक्कासी तुरुन्त यसरी उठा भने उठाएर हाम्रो बिजोग पारेर त्यो सरकारलाई चाहिँ भलो हुन्छ? जिन्दगीभर रुनुपर्छ। अब आज 3 दिन भयो माइकिङ गरेको, 3 दिनको दिनमा यो अनि हाम्रो बिजोग हेर्न खोजेको होइन यो सरकारले। यसले बरु हामीलाई भुटानी शरणार्थी भनेर उठाओस् के, हामीलाई लखाटोस्, बरु हामीलाई भुटानी शरणार्थी भनेर लखाटोस्, अनि हामी बरु मर्न तयार हुन्छौँ, धतपति यो ठाउँ त छोडेर हिँड्दैन, जाँदैन, उतै रोडमा सुतेर बस्ने हो।
अब जानुहुन्न यहाँबाट।
डोजर आयो भने डोजरले पेलेर मारोस्, मर्न तयार हुन्छु, मार्न तयार हुन्छु, उता गएर सुतेर बस्ने।
ए
हामीलाई बसोबास चाहियो, जहीँ भए पनि हाम्रो व्यवस्थित हुनु पर्यो। कि हामी नेपाली नागरिक होइन भने होइन भन्नुहोस् सरकारले, किन हामीलाई नेपालको नागरिकता दियो? किन दिएको हामीलाई नेपालको नागरिकता?
तपाईँहरूलाई अन्तै लगेर राख्ने, त्यसपछि सुन्नु न, त्यही त, त्यसको लागि त तयार हो नि।
राख्यो भने पनि हामी बस्ने हो, बस्ने हो, हामी हुन तयार छौँ, तर हामीलाई जहाँ भए पनि लगेर चाहिँ राख्नु पर्यो।
अहिले सरकारले के भनिरहेछ, कहाँ लगेर व्यवस्था गर्ने भनिरहेछ?
हो।
ऊ होटलमा लगेर राख्ने रे, छानबिन गर्ने रे, नगरपालिकाले खुवाइपिएको पैसा नगरपालिकाले तिर्ने रे। ए बाबा, हामीलाई होटलमा लगेर राख्नु सट्टा हामीलाई यहीँनिर 15 दिन राखेर यहीँ छानबिन गरेर हाम्रो व्यवस्थित गर्दै हुँदैन? हामी यो नभएको मान्छे अहिले 2000 3000 गाडी भाडा तिरेर कहाँ जाने, कहाँ कोठा लिने हामी? अहिले 26-27 वर्ष भयो यही घरमा आएर बिहे गरेर पाएको छोराछोरी, अब ठुलो देश त सकेन भयो नि, खाडी मुलुकै भयो नि, बुढाहरू बाहिर छन्, उनीहरूले मिहिनेत गरेको पनि रहर लाग्यो। अब आफूले अरू सबैले बनाइदिँदाखेरि बनाउनु मन लाग्यो, 15-16 लाख रुपियाँ खर्च गर्यो। अब बच्चाहरूको मिहिनेत त्यसै गयो, मेरो त गएको थियो गएको थियो होइन, बच्चाहरूको नि मिहिनेत त्यसै गयो। सरकारले हामीलाई यसो गरेर रुवाबासी गरेर हामीलाई बिचली पारेर सरकार 3.5 तलाको पिल्लर हालेर बनाएको छु। किनकि मेरो 3टा बच्चा मेरो बाहिर छन्, 3टा बच्चा खाडी मुलुकमा छ, त्यो 3टा बच्चाले कमाएको मेहनतको पैसा त मेरो यहीँ गयो नि। मेरो त गएको थियो गएको थियो, म त 12-15 वर्ष म पनि खाडी मुलुकमा बसेर हाउसम्यानमा कति दुःखले अर्का घरमा काम गरेर कमाएको मेहनत हिजोको दिनमै हामीलाई उठाइदियो भए त्यही लगानी हामी सायद अन्त गरेर हाम्रो पनि बसोबास बसाउँथ्यो होला नि त हामीले। मलाई विश्वास त अब त कसैको कसैमाथि पनि भएन। किन भएन भन्नु न, किन भएन भन्नु त एकचोटि सोध्नु त मलाई।
किन नभएको दिदी?
हो, मलाई किन भएन भन्दाखेरि हिजोको दिनमा म्याम हजुर त फस्यो, हिजोको दिनमा रवि सरले के भन्नुभएको थियो त? रवि सरले हो पहिला पनि हेल्प गरेको म गर्नु भएको छैन भन्दिनँ, के भन्नुभएको थियो भने यदि सुकुम्बासीमा डोजर चल्यो भने डोजरको अगाडि म छाती ठोकेर म अगाडि बढ्छु भनेर रवि सरले भन्नुभएको थियो। आज यो रवि सरसँग किन यो पुगेन? किन आज यहाँनिर बस्ती यसरी उठाइँदाखेरि पनि रवि सरको एउटा पनि न्युजमा आइँदैन? किन त आएन त यो? उहाँहरूले गर्नु खोज्या त यो मिलो मतमै हामीलाई उठाउनुको लागि
उहाँले त वास्तविक सुकुम्बासीलाई चाहिँ म साथ दिन्छु, हुकुमबासीहरूलाई साथ दिन्न भन्नुभएको छ।
हो। मैले पनि यही नै भनेको हो, वास्तविक सुकुम्बासीले पाओस्। हुकुमबासी छ, हाम्रो कहीँ जग्गा जमिन छ भने हामी आफ्नो ठाउँमा जान्छौँ, तर नहुनेले त पाउनु पर्यो नि त। परेन नहुनेले पाउनुलाई, यो नहुने चाहिँ कहाँ जाने? मैले भन्नु खोजेकै यही हो, छानबिन होस्, छानबिन सरकारले गरोस्, हुनेले नपाओस्, नहुनेले त पाओस् न त। नहुने पनि त कति होला नि त नि। नहुनेलाई दिएर व्यवस्थित गरेर यहीँबाट उठा भए होटेलको खर्च किन गर्नु परेको थियो? यो अहिले नगरपालिकाले गर्ने खर्च पनि हाम्रै त हो नि, हाम्रै होइन, हामी जनताहरूको होइन। त्यतिसम्म गर्नुपर्ने कुनै आवश्यकता थियो त? कुम्बासीकै यहाँ बस बढी थियो भने पनि त यिनी राखेर अहिले त के छ, कम्प्युटर सिस्टम छ, एउटा नागरिकता हाल्ने बित्तिकै त कम्प्युटरमा हाल्ने बित्तिकै त कहाँ कसो के भनेर विवरण त आउँछ नि, आउँदैन? त्यो वहाँनिर होटेलमा लगेर छानबिनै गर्नु पर्दैन त हामीलाई। यहीँबाट हेरेर ल तिमीहरूको फलान ठाउँमा यो छ, तिमीहरू यो फलान ठाउँमा जाओ, उहाँको रहेनछ, उसले पायो, हुनेले पाएन, नहुनेले पायो भनेर त्यो सरकारले त्यति गर्न नसक्ने, दुनियाँ दिवाना लफडा गरेर हामीलाई होटेलमा लगेर राखेर गर्नुपर्ने के आवश्यकता थियो र हामीलाई?
सरकारले यो इक्जाम पऱ्यो बिग्रेपछि यो सरकारले जिम्मा लिन्छ? 12सम्म यो सरकारले पढाएको हो। हामीले त मुटुमा रगत जमाएर ज्यामी काम गरेर ढलानमा हिँडेर कति दुःख कष्ट गरेर नि आफ्नो छोराछोरीलाई बोर्डिङमा पढायौँ नि त। हामीले त के यहाँनिर सुकुम्बासीमा बस्नेको छोराछोरी अमेरिका रे, अस्ट्रेलिया रे, जापान रे, कोरिया रे। सुकुम्बासीमा बस्यो भन्दामा यही सुकुम्बासीमा बसेको 25-26 वर्ष भयो होइन। हामी 25-26 वर्षमा हामीले कति सङ्घर्ष गऱ्यौँ होला त? यो अल्छीहरूले गरेनन् होला, मेहनतीले त सङ्घर्ष गरे त। हामी सङ्घर्ष गरेर यो ठाउँमा आइपुग्यौँ।